नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ र तल डिस्क्रिप्सनमा गएर तपाईहरुले सपिङ गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ हामी आजको न्युजहरूमा लाग्न चाहन्छौँ। पहिलो न्युजभन्दा अगाडि चाहिँ आज 26 डिसेम्बर 2025 र शुक्रबारको दिन परेको छ र तपाई केही श्रोताहरूको म नाम लिइहाल्छु र पहिलो नाम चाहिँ रहेको छ ध्रुव कुमार राई, दोस्रो नाम चाहिँ रहेको छ एमबी राई, अनि अनिल कुमार गुरुङ, त्यसपछि बानिरा गुरुङ, अनि दिलीप बिके, अनि सुमन गुरुङ, त्यसपछि दिवेश दुङमाली। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। साथमा अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईहरु सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब पहिलो न्युजमा हामी जान चाहन्छौँ। आज नानी इशान गुरुङ जो चाहिँ 4 महिना अगाडिदेखि हराएको थियो, उनी अहिलेसम्म नै निखोज भइरहेको छ र उनी 4 महिनादेखि हराए तापनि अहिलेसम्म केही खोज खबर नै नआएकोमा एकदमै पहाडवासीलाई पनि दुःख लागेको छ र यसैले गर्दा पनि पहाडवासीले बेला बखतमा र्यालीहरू गरे विभिन्न ठाउँहरूमा, तरै पनि प्रशासनबाट केही कदमहरू चालेको जस्तो देखिएन र आज भने 4 महिनाभन्दा ज्यादा भइसक्यो र अझै पनि मानिसहरूले अनि सम्बन्धित परिवारले इशान गुरुङ नानीको खोज गर्नका लागि सरकारलाई गुहारिरहेको छ, निकायहरूलाई गुहारिरहेको छ, तरै पनि नानीको खोज खबर नै आएको छैन। र यसैले पनि हामी आज फेरि प्रशासनलाई साथै सम्बन्धित विभागहरूलाई भन्न चाहन्छौँ कि नानी इशान गुरुङको खोजीमा तपाईहरुले सठिक कदमहरू उठाइदिनुहोस् र हाम्रो क्षेत्रका नेताहरूलाई पनि भन्न चाहन्छौँ कि नानी इशान गुरुङको निम्ति पनि तपाईहरुले केही बोलिदिनुहोस्, किन भन्दाखेरि 4 महिनाभन्दा बढी भइसक्यो नानी हराएको र तपाईहरु आफ्नो राजनीतिक भनाभैरीमा मात्र ध्यान नदिएर मानिसहरूको यस्तो खालको समस्याहरूमा पनि ध्यान दिनुपर्छ जस्तो हामीलाई लाग्छ। र अब भने हामी आजको दोस्रो खबरमा लाग्न चाहन्छौँ। विगत धेरै महिनादेखि अचल अवस्थामा रहेको रोहिणी सडक अब चाँडै सुचारू हुने जानकारी प्राप्त भएको छ, किनकि सडकको काम अब लगभग सकिन लागेको हामीले जानकारी पाएका छौँ र जुन चाहिँ सडक भत्किएको थियो त्यसमा पनि अब तलबाट उठाएर लेभल अप भइसकेको जानकारी प्राप्त भएको छ र अबको केही दिनमा नै यो सडक सुचारू हुने बताएको छ। र साथसाथमा यो खबर सुनेपछि रोहिणीवासीहरू एकदमै खुसी बनेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। हाल पहाडमा चलिरहेको मुख्य विषय नै हो 313 शिक्षक नियुक्तिको विषय र कोर्टबाट स्टे अर्डर आएपछि केही राहत शिक्षकहरूले पाएका छन्, तर अहिले फेरि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका CWC member Jiten राईको नियुक्तिमा पनि प्रश्न उठिरहेको छ र उनले एउटा इन्टरभ्यूमा 2004 मा नियुक्ति पाएको भनेर भनेको थियो, तर जीटीएका PRO SP शर्माले उनको नियुक्ति 2004 को नभएर 2012 को रहेको भन्दै उनी कसरी लिगल भयो जबकि 313लाई उनीहरूले इलिगल भन्छ भने भन्दै प्रश्न चिन्ह उठाएको छ र यो विषयले पनि अब बिस्तारो चर्चा पाइरहेको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। लङभ्यू चिया कमानका श्रमिकहरूको पाउनुपर्ने कामको ज्याला नपाएपछि आज फेरि बिहानै बगान कार्यालयमा उनीहरू पुगेको थियो र उनीहरूको पाउनुपर्ने ज्याला आजसम्म नपाएको भन्दै उनीहरूले दुःख व्यक्त गरेका छन्। साथसाथमा उनीहरूले लगातार रूपमा बगान कार्यालय आए तापनि उनीहरूको पाउनुपर्ने पैसा भने नपाएको गुनासो रहेको छ। र यसरी विभिन्न कमानहरूमा अझै पनि हाम्रो श्रमिकहरूले यस्तो खालको कष्टहरू भोग्नु परिरहेको छ। अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भनेको चाहिँ आज पनि 72 घण्टे मौन भोक हडताल बसेको जानकारी प्राप्त भएको छ र यो भोक हडताल चाहिँ मिलन मोड सिलगढीमा बसेको छ र इन्डियन गोर्खा जनशक्ति फ्रन्टका समतलका युवा नेता आयुष अधिकारीले यो भोक हडताल सुरु गरेको थियो हिजोबाट नै र आज पनि यो जारी नै रहेको छ। र उनीहरूको मुख्य उद्देश्य भनेको चाहिँ गोर्खाहरूको जुन चाहिँ मुद्दाहरू छ त्यस विषय चाहिँ भारत सरकारले साथै हाम्रो एमपी राजु विष्टले सुनेर एकदमै यसलाई सुनवाई गर्नुपर्ने माग रहेको छ। र यो मागमा चाहिँ उनीहरूले 72 घण्टे मौन भोक हडताल राखेको छ। र अब भने अर्को खबर, मिरिकको मन्जु डाँडा देउराली बस्ती सडकको राज्य सरकारको पथ रास्ता श्री योजना अन्तर्गत शिलान्यास कार्यक्रम भएको जानकारी प्राप्त भएको छ। र यो सडकको शिलान्यास मिरिक ब्लकका खण्ड विकास अधिकारी देवदत्त सरकारले पूजा अर्चना गरेर गर्नुभएको जानकारी समेत आएको छ। र यो सरकारको योजना अन्तर्गत पनि पहाडका विभिन्न ठाउँहरूमा सडक शिलान्यास हुने काम भइरहेको छ। र हामीलाई आशा छ कि यो सडक शिलान्यासहरू भने शिलान्यासमा मात्र सीमित नरहेर निर्माण कार्य पनि हुनेछ भन्ने। ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। हिजो राति सुकुना वनबस्ती प्राथमिक पाठशालाको भवन जङ्गली हात्तीले क्षतिग्रस्त पारेको जानकारी प्राप्त भएको छ। र यो खबर सुनेपछि जीटीएका डिप्युटी चेयरम्यान तथा प्राथमिक शिक्षा विभागका भारप्राप्त सभासद राजेश चौहान पाठशाला परिसरमा आइपुग्नु भएको थियो र उनीसँगै वन विभागका अधिकारीहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यो घटनापछि भविष्यमा यस्तो घटना नहोस् भनेर उनीहरूले केही कदमहरू चाल्ने पनि जानकारी गराएको छ। ओके, अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। आगामी 28 डिसेम्बर आइतबारको दिन Kanchenjunga trust Darjeeling, project reaching out foundation अनि गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्लाको संयुक्त पहलमा एउटा एक दिवसीय निशुल्क स्वास्थ्य शिविर आयोजना भइरहेको छ। र यो शिविरमा विभिन्न प्रकारको बिरामीहरूको जाँच गरिने पनि बताइएको छ। र यो शिविर कालिम्पोङको मारवाडी भवनमा हुने पनि जानकारी गराउनु भएको छ। र यदि तपाईँहरू पनि आफ्नो स्वास्थ्यको जाँच निशुल्क रूपमा गर्न चाहनुहुन्छ भने आइतबारको दिन तपाईँहरूले मारवाडी भवन कालिम्पोङमा आउनुपर्ने हुन्छ यो शिविरमा। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। हिजो सांसद खेल महोत्सवको अन्तिम दिनमा दार्जिलिङ, खरसाङ अनि मिरिक क्षेत्रबाट 500 भन्दा ज्यादा मानिसहरूले बीजेपी पार्टीको झन्डा समाएर पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र यो सँगै कार्यक्रममा एमपी राजु विष्ट अनि दार्जिलिङ बीजेपीका अध्यक्ष सञ्जीव लामाको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। ओके, अब अर्को खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका मङ्पु लाब्दा समष्टिका युवा नेता विदेन प्रधानले 313 शिक्षकहरूले एउटा कुरा बुझ्नुपर्छ कि तपाईँहरू कोही विमल गुरुङको समर्थक हुनुहुन्थ्यो होला, कोही अजय एडवर्ड्सको समर्थक हुनुहुन्थ्यो होला, कोही बीजेपीको समर्थक हुनुहुन्थ्यो होला, तर आज तपाईँहरूलाई यस्तो कष्ट आएको बेला तपाईँहरूको नोकरी खाइदिन्छु भन्नेहरू चाहिँ उनीहरू नै छन् र तपाईँहरूलाई साथ दिने भनेको चाहिँ अनित थापा अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मात्र छ भनेर भन्नुभएको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। भोलि खरसाङ स्टेडियम निर्माण कमिटीको एउटा र्याली रेलवे स्टेसन खरसाङबाट दिउँसो 1 बजे मुख्य रूपले सुरु हुने जानकारी प्राप्त भएको छ। र यो र्यालीको मुख्य उद्देश्य भनेको चाहिँ खरसाङमा एउटा स्टेडियम निर्माण हुनुपर्छ भन्ने रहेको छ, जुन चाहिँले चाहिँ विभिन्न प्रकारको खेललाई नै सहयोग पुग्ने। अनि तपाईँहरू पनि भोलिको यो र्यालीमा सहभागिता हुन चाहनुहुन्छ भने भोलि दिउँसो 1 बजी रेलवे स्टेसन खरसाङमा आएर चाहिँ खरसाङ स्टेडियम निर्माण कमिटीलाई सहयोग गर्न सक्नुहुनेछ। र अब अर्को खबर, मिरिकमा चलिरहेको मन्जुश्री गोल्ड कपको आज पहिलो सेमिफाइनल म्याच सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र म्याच भने पशुपति 11 नेपाल अनि केएफसी सिलगढी माझ भएको थियो र यो दुई टिमहरू माझ खेलेको खेलमा चाहिँ पशुपति 11 नेपालले जितेर पनि फाइनल पुगेको जानकारी प्राप्त भएको छ। यो मन्जुश्री गोल्ड कपको फाइनल म्याच भने 4 तारिक 2026मा हुनेछ, जनवरी 4 तारिक 2026मा। र यो मञ्जुश्री गोल्ड कप प्रतियोगिता चाहिँ युनाइटेड मन्जु युथ क्लबले आयोजना गरेको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। कालिम्पोङका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा नेता उत्तम राईले शिक्षकहरू विषय आफ्नो प्रतिक्रिया दिँदै जीटीए चिफ अनित थापालाई पनि धन्यवाद भन्नुभएको छ। आउनुहोस्, उहाँले के भन्नुभयो एकचोटि सुनौ।
नमस्कार सबैजनालाई। आज धेरै दिन बाद म लाइभमा आएको छु। अनि अब लाइभमा चाहिँ किन आएको भन्नुहुन्छ भने चाहिँ नि है, मैले चाहिँ अघि भर्खरै मात्र है फेसबुकहरू स्क्रोल गर्दाखेरि हाम्रो 313 जना टिचर्सहरूको जुन चाहिँ अहिले है 313 जना टिचर्सहरूमा र दार्जिलिङ पहाडमै तपाईँको एउटा कालो साया आएको थियो है। अनि कालो साया चाहिँ तिनवटा कालो साया आएको थियो। अनि त्यो तिनवटा काला सायालाई चाहिँ हाम्रो श्रीमान अनित थापाज्यूले है उहाँले चाहिँ अब सोडा ढुङ्गा लगाएर एकदम पूजापाठ गरेर अब के भन्छ मेची नै तारेको छ र हामी उहाँलाई धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो 113 जना ए 313 जना टिचर्सहरूलाई म यही भन्न चाहन्छु है। अनि जब पनि है तपाईँहरूलाई समस्या परेको हुन्छ त्यति बेला हाम्रो दार्जिलिङ पहाडलाई नै समस्या पर्दाखेरि जहिले पनि अनित थापा सर है उहाँ अगाडि आएको हुन्छ। अनि ज्यादा भन्नु केही पनि छैन है, उहाँलाई एकदमै धेरै धन्यवाद है हाम्रो तर्फबाट पनि। तर तपाईँहरूले पनि अब 313 जना टिचर्सहरूले पनि तपाईँहरूले पनि यो पालिको है जुन प्रकार तपाईँहरूको एगेन्स्टमा मान्छेहरूले 10-15 जना मान्छेहरूले लेखिरहेको थियो, 10-15 जना खुच्चिङ भन्ने एउटा त्यो महल बनाइरहेको थियो है, साँच्ची नै तपाईँहरूलाई नराम्रो देखाउने प्रयास गरिरहेको थियो। अनि तपाईँहरूको लागि चाहिँ है मैले अब यो मेरो आफ्नो पोइन्ट अफ भ्यू है, तपाईँहरूको लागि चाहिँ तपाईँहरूले पढाएको मान्छे है, तपाईँहरूले पढाएको स्टुडेन्ट है उहाँहरू अनि प्रजातान्त्रिक मोर्चा मात्रै तपाईँहरूको सपोर्टमा जस्तो लाग्यो मलाई। अनि यो है तपाईँहरूले यो याद राख्नुपर्ने कुराहरू हुन्छ है। अनि ज्यादा भन्नु केही पनि छैन। हाम्रो 313 जना टिचर्सहरूलाई एकदमै ठुलो बधाई अनि धन्यवाद। हामी जहिले पनि तपाईँहरूको साथमा रहनेछौँ अनि हामी पोजिटिभ तपाईँहरूलाई एउटा पोजिटिभ हुने तपाईँहरूलाई हामी आश्वासन पनि दिन्छौँ। अनि त्यही भएर नै हामी पनि है अनित थापा सरलाई एकदमै हाम्रो मनबाट नै हामीले उहाँलाई रेस्पेक्ट अनि माया गरेको छौँ। अनि धन्यवाद भन्न चाहन्छु सरलाई फेरि पनि। अनि ज्यादा भन्नु केही पनि छैन र त्यो तिनवटा कालो साया चाहिँ हामीले दार्जिलिङ पहाडबाट पक्का नै हामीले खेद्नुपर्छ। र यति भन्दै आजको लाइभलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you.
Okay, अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब आजको अन्तिम खबर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा नेता केशव राज पोखरेलले एउटा सम्बोधनमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुखलाई 8 क्लास फेल भनेपछि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका CWC member उज्जवल लिम्बूले एउटा भिडियो मार्फत जवाब फर्काएको छ र उनले जवाबमा के के भन्नुभयो आउनुहोस् एकचोटि हामी सुनौँ।
नमस्कार सबैलाई, जय गोर्खा। आज फेसबुकमा धेरै ज्ञानी महाज्ञानीहरूको भिडियोहरू हेर्दा आफू अज्ञानी नै भए पनि अलिकति एक दुई शब्द राखिदिउँ कि जस्तो लाग्यो। विशेष यो शिक्षक सम्बन्धी विषय लिएर नबोलौँ भन्दा भन्दै पनि बोल्नु मनै लाग्यो अन्तमा आएर, किनभने है हाम्रो आदरणीय केशवराज दाले मेरो प्रिय नेता श्री अजय एडवर्ड्सज्यूलाई केही शब्दहरू भन्नुभएको रहेछ। उहाँले विशेष है उहाँको सिधै कुरा गर्नु हो भने उहाँले अलिकति दाजुको एकाडेमिक क्वालिफिकेसनपट्टिको कुराहरू गरेको रहेछ। दार्जिलिङ पहाडमा अब कलेज टेक्ने नेताहरू हुनुपर्छ, ग्रेजुएसन गरेको नेताहरू हुनुपर्छ, अनित थापा मात्र ग्रेजुएसन गरेको नेता, कोही 4 पढ्ने नेता, कोही 8 पास गर्ने 8 फेल हुने नेताहरू भनेको रहेछ। अब आफूले आफूलाई दाले भयङ्करै ज्ञानी सम्झिँदो रहेछ होइन, र ज्ञानी पनि छ होला दा, तर अलिकति दालाई पनि थाहा छैन कि कसो राजनीतिमा राजनैतिक मनोविज्ञान भन्छ नि, पोलिटिकल साइकोलोजी, त्यो भिन्न भिन्न मान्छेको अनि भिन्न भिन्नै हुन्छ। कोही भयङ्कर पढेको मान्छेको पनि अनपढ व्यक्तिको भन्दा अर्कै तरिकाको उनीहरूको सोचाइ हुन्छ, उनीहरूको मनोविज्ञान अर्कै हुन्छ। र कोही अनपढ व्यक्तिको राजनैतिक चेतना, राजनैतिक मनोविज्ञान त्यो पढेको व्यक्तिको भन्दा ज्यादा हुन्छ। जस्तै अजय एडवर्ड्सज्यू भन्नुहुँदैछ उहाँ क्लास 8 फेल, तपाईँले अब त्यहाँनिर ग्रेजुएसन गरेको तपाईँहरूको नेता, हाम्रो फेल भएको नेताले पहाडमा उसले घाँस खोज्दैछ, तपाईँहरूले भन्नुहुँदैछ नि घाँस खोज्दैछ भनेर, ठिकै हो, उसले घाँस खोज्दैछ, तर घाँस चाहिँ उसले कसको खोज्दैछ भने आफ्नै घर परिवारको घाँस खोसेर त्यो घाँसबाट उब्रेको पैसाले चाहिँ पुलहरू निर्माण गर्दैछ। जहाँ तपाईँहरूको जिटिएको आँखा पुग्दैन नि त्यहाँ विकास गर्दैछ उहाँले। जुन चाहिँ तपाईँको पार्टीको क्याडरहरूले, कार्यकर्ताहरूले घर भत्काउने, घर जलाउने धम्कीहरू दिन्छ नि, त्यस्तै जलेको घर, त्यस्तै भत्केको घरहरूलाई फेरि बनाइदिनु हुँदैछ उहाँले। त्यस्तो खालको अनपढ नेता चाहिँ हाम्रो पहाडमा।
ओके, यो चाहिँ थियो आजको भिडियोहरू र आजको समाचारहरू, फटाफट समाचार हाम्रो क्षेत्रको। र तपाईहरुलाई यो समाचारहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईको इष्टमित्र अनि साथीभाइले पनि थाहा पाओस् हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू घटिरहेको छ भनेर। र राज्यमा पनि धेरैवटा घटनाहरू घटिरहेको छ, जस्तै कि बङ्गालमा अब बीजेपी अनि तृणमूल कङ्ग्रेसको एकदमै घमासान युद्ध हुनेछ यसपालि। र धेरैजना हामीले यहाँनिर ज्योतिष विद्या गर्नेहरूलाई सुनिरहेका छौँ कि प्रायः जस्तो ज्योतिष विद्या गर्नेहरूले अथवा पोलिटिकल एनालाइसिस गर्ने मान्छेहरूले चाहिँ बङ्गालमा अब ममता ब्यानर्जीको सरकार जान्छ भनेर भनिरहेको छ। र यो सम्बन्धमा चाहिँ तपाईहरूको विचार चाहिँ के छ? के साँच्चै नै बङ्गालमा ममता ब्यानर्जीको सरकार यसपालि जान्छ त, बीजेपीको सरकार आउला त? कमेन्टमा लेखिदिनु होला। म चाहिँ फेरि भोलि तपाईहरूलाई भेट्छु। आजलाई छुट्टिन चाहन्छु। आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र आफ्नो बुढापाकाहरू घरमा छ भने उहाँहरूको विशेष ख्याल राख्नुहोस्। धन्यवाद।